नमस्कार, म रमेश धमला, नेपाली कङ्ग्रेस धादिङको निवर्तमान सभापति। आज 47औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा हामीहरूले ऐतिहासिक परम्परालाई मध्यनजर गर्दै यो दिवस मनाउने काम सम्पन्न गऱ्यौँ। नेपाली काङ्ग्रेस धादिङको आयोजनामा पार्टी कार्यालयमा चियापान तथा मेलमिलाप दिवसलाई भव्यताका साथ सफल पार्ने नेपाली कङ्ग्रेस धादिङको कार्यक्रममा सहभागी भएर सभ्यताका साथ त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। म यो मेलमिलाप दिवसको सन्दर्भमा यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने, बीपी कोइराला निर्वासनमा रहनुभएको समयमा निर्वासनमा रहनुभएका नेपाली कङ्ग्रेसका थुप्रै नेताहरू भारतमा रहनुहुने, प्रवासमा रहनुहुने आम नेपालीहरूको सरोकारको विषय नेपालको राष्ट्रियता खतरामा परिरहेको छ। राष्ट्रियताको सन्दर्भमा अब हामीले नेपालको तत्कालीन राजकीय सत्तासँग कुराकानी गर्नुपर्ने अवस्था छ। त्यसकारणले अब हामी नेपाल फर्किनुपर्छ भन्ने बीपी कोइरालाको अवधारणा अनुरूप 2033 साल आजकै दिन पौष 16 गतेको दिन बीपी कोइराला नेपाल फर्कने निधो गर्नुभयो र नेपाल फर्कनुभयो। बीपी कोइरालाले त्यो बेलामा राष्ट्रियताको सन्दर्भमा हामीहरूले नेपालको राज संस्थासँग, तत्कालीन नेपालको राजकीय सत्तासँग हामीले छलफल गर्नुपर्ने हुन्छ। हामीले राष्ट्रियताको जगेर्ना गर्न सकेनौँ भने मुलुकको जगेर्ना गर्न सक्दैनौँ। मुलुक रहेन भने हामी नेपालीहरू रहँदैनौँ। हामी नेपाली नै रहेनौँ भने हाम्रो पार्टी नेपाली कङ्ग्रेस पनि भोलिको अभियानमा रहन सक्दैन, जोडिन सक्दैन भन्ने बीपी कोइरालाको मूल मर्म र भावना अनुरूप जुन निर्णय लिनुभयो त्यो एउटा ऐतिहासिक निर्णय थियो। बीपी कोइरालाको सन्दर्भमा हामीले कुरा गर्नुपर्दा उहाँलाई थुप्रै मुद्दाहरू लगाइएको अवस्था थियो। देशद्रोह लगायतका थुप्रै मुद्दाहरू लगाइएको थियो। कतिपय मुद्दाहरूको सन्दर्भमा तत्कालीन पञ्चायती राज्य सत्ताले उहाँलाई फाँसी दिनुपर्छ भनेर भनिरहेको अवस्था थियो। त्यो कुरालाई पनि प्रवाह नगरिकन देशको राष्ट्रियताको सन्दर्भमा देशको राजकीय तत्कालीन सत्तासँग हामीले कुरा गरेर राष्ट्रियताको सवालमा हामी एक भएर अगाडि बढ्नुपर्दछ। राष्ट्रिय अस्मितामाथि कसैले प्रश्न उठाउने, धावा बोल्ने, राष्ट्रियतालाई खतरा पार्ने परिस्थिति आएको सन्दर्भमा चाहिँ हामीहरूले हाम्रो सोच, दृष्टिकोण, पार्टी विचारभन्दा माथि उठेर हामीले मेलमिलाप गर्नुपर्छ भन्ने बीपी कोइरालाको जुन धारणा बमोजिम, अवधारणा बमोजिम उहाँले जुन निर्णय लिनुभएको थियो त्यो दिन वास्तवमै ऐतिहासिक थियो। नेपालभित्र रहेका प्रतिद्वन्द्वी पार्टीहरू, नेपाली कङ्ग्रेस लगायत अन्य पार्टीहरू र तत्कालीन राजा र राजाबाट सञ्चालित भएको पञ्चायती व्यवस्थासँग पनि रहेर हामीले त्यो बेलामा सामिप्यता गर्नुपर्ने जुन एउटा निर्णयमा उहाँ पुग्नु भएको थियो त्यो निर्णय ऐतिहासिक थियो। किनभने अहिले पनि त्यो कुरा आज खड्किएको अवस्था छ। अहिले राष्ट्रिय मेलमिलापको कुरा, राष्ट्रिय एकताको कुरा झन् दह्रो ढङ्गले उठाउनु पर्ने अवस्था छ। आज सीमा मिचिएको अवस्था छ। हामीले एउटा नक्सा हिजोको सरकारद्वारा जुन पक्ष र प्रतिपक्ष नभनिकन एकताबद्ध तरिकाबाट जुन नक्सा हामीले निर्माण गरेर सार्वजनिक गऱ्यौँ त्यो नक्सालाई आज हामीले कार्यान्वयनमा ल्याउनु पर्ने अवस्था छ। आज हाम्रो बिचमा एकता नभइकन, राजनीतिक पार्टीहरूको बिचमा हामीले एकता नगरिकन हाम्रो जुन डेभलपमेसी हो, डेभलपमेटिक रिलेसन हो, त्यो बलियो हुन सक्दैन। भारतसँगको, चिनसँगको, अन्य देशहरूको सम्बन्धलाई बलियो बनाउन सक्दैनौँ भन्ने कुरा जुन बीपी कोइरालाको यो रिकन्सिलिएसनको जुन नाराबाट पनि हामीले सिक्नुपर्ने र अहिले हाम्रा धेरै पार्टी पङ्क्तिहरूलाई यो जानकारी गराउनु पर्ने भएको हुनाले नेपाली कङ्ग्रेसले अहिले यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको छ। नेपालको सन्दर्भमा यो अत्यन्त महत्त्वपूर्ण विषयवस्तु साबित हुँदै आएको र अहिले झन् त्यसको महत्त्व बढेको हुनाले आज 77 जिल्लामा यो ढङ्गको कार्यक्रमहरू भइरहेका छन्। त्यसै गरी केन्द्रीय तहमा पनि यो ढङ्गको कार्यक्रमहरू भइरहेको छ। यो एउटा हाम्रो पर्वको रूपमा हामीले मनाउने गरेको राष्ट्रिय जुन मेलमिलाप दिवस हो, जुन रिकन्सिलिएसनको सन्दर्भ हो, यसलाई आज हामीले त्यत्तिकै महत्त्वका साथ अगाडि बढाउनुपर्छ भनेर धादिङमा पनि कार्यक्रमहरू मनायौँ र यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो भन्ने कुरा पनि हामीले महसुस गरिरहेका छौँ।